Hello and welcome back for today's crypto update. Wow, what a day we are seeing in crypto, होइन? बिटकोइन 57 केको रेन्जसम्म झरेको छ, 45 40 केसम्म झर्ने अनुमान लगाएका छन् यो बिग एनालिस्टहरूले, किनभने यसमा म्याक्रो फ्याक्टर एकदमै प्ले आउट गरेको छ। त्यसमा मेनली चाहिँ च्याङप्याङ झाओ, जुन सिजी भनेर चिनिन्छन्, बाइनान्सको पूर्व सिइओ, उनलाई 4 महिनाको जेल सजाय भएको छ र सायद 50 मिलियन कतिको फाइन पनि तिर्ने कुरा गरिएको छ। उनले म 4 महिना जेल बस्छु पनि भनेका छन्। र यो सँगसँगै चाहिँ रोजर भिर, जो चाहिँ बिटकोइन क्यासका फाउन्डर हुन्, उनलाई पनि 50 मिलियन के अरे डलरको ट्याक्स फ्रड केसमा चाहिँ युएस डिपार्टमेन्ट अफ जस्टिसले के अरे पक्राउ गरेको छ स्पेनबाट। यो चाहिँ उनले बिटकोइनलाई हार्ड फोर्क गरेर चाहिँ बिटकोइन क्यास जन्माएका थिए केही समय, केही वर्ष अगाडि। सो यो पनि एउटा मेजर ब्लो हो क्रिप्टोको लागि। र यो सँगसँगै चाहिँ मेजर फ्याक्टरहरू धेरै प्ले छ अहिले। युनिस्वाप र एसइसीको केस भयो, कन्सेन्ससले एसइसीलाई मुद्दा हानेको कुरा भयो, अनि यो सामुराई वालेटको केस भयो, होइन, टोर्नाडो क्यासको डेभलपरहरूलाई सु गर्ने कुराहरू भयो, अनि क्वाइन बेस र एसइसीको मुद्दाहरू भयो, अनि बाइनान्स र एसइसीको अझै छुट्टै केस चलिरहेको छ, यसको कुराहरू भयो। यो सबै कुराहरू डिटरमाइन हुन टाइम पनि लाग्ने भएको कारणले र यसमा चाहिँ एकदमै मेजर भनौँ न गभर्मेन्टै इन्भल्भ छ र ठुलो ठुलो कम्पनीहरू नै यसमा इन्भल्भ भएको भएर अलिकति अनप्रेडिक्टेबल टाइम हुन्छ। र सो बिटकोइनको प्राइस अझै डिप हान्न सक्छ या प्राइसमा हामीले अलिकति बुस्ट नपाउन सक्छौँ भन्ने अनुमान पनि लाउन सक्छौँ। सो बी अलर्ट, होइन? डिप हाने पनि it is a good opportunity to accumulate, होइन? यस्तो डिपहरू रेयरली पाउने गरिन्छ। र यो चाहिँ अहिलेको यो पोस्ट हाल्भिङ चाहिँ ब्ल्याक स्वान इभेन्ट पनि हुनसक्छ, होइन? We can guess that, so time to be very careful. र यो सबै फ्याक्टरहरूलाई चाहिँ अहिले सपोर्ट गरेको भनेको जुन एफओएमसी मिटिङ हुँदैछ वेन्सडे, आज बेलुका, आज युएसमा चाहिँ, त्यो मिटिङमा चाहिँ क्लियर भनौँ न प्रेडिक्सन गर्न गाह्रो छ। यदि फेडले रेट कट गर्छ कि रेट बढाउँछ कि भन्नेसम्म पनि कुरा आएको छ। जुन सुरुमा चाहिँ यो वर्ष छवटा रेट कट गर्छु भनेको थियो, तिनवटा रेट कट गर्ने भनिएको थियो र इन्फ्लेसनको डाटा बढेर आएको भएर अरू पिपिआई इन्डेक्सहरू पनि बढेर आएको छ। त्यो कारणले गर्दा रेट कट नहुने हो कि भनेर मार्केट अलिकति स्केप्टिक पनि छ र त्यसले पनि अलिकति प्राइसलाई चाहिँ पम्प गर्न गाह्रो भएको पनि हो। युनिस्वाप सम्बन्धी न्युज छ। युनिस्वापले चाहिँ इथेरियम लेयर टूमा भएको ट्रान्जेक्सनको 37% चाहिँ डेक्स भोल्युम कभर गरेको छ, which is very huge, होइन? युनिस्वाप आफैमा पनि एउटा लिडिङ डेक्स पनि हो। र मेसारोको एउटा रिपोर्ट अनुसार चाहिँ अहिलेको नयाँ न्यारेटिभ जुन डेभलप भएको छ रियल वर्ल्ड एसेट, यसमा चाहिँ total value locked 8 billion cross गरेको छ। यो पनि एउटा एकदमै स्ट्रङ र बुलिस कुरा हो क्रिप्टोको लागि। र सेकेन्ड बिगेस्ट मिम कोइन सिबा इनु, सिबा इनुको कम्युनिटीले चाहिँ अप्रिलमा 1.69 billion चाहिँ टोकन बर्न गरेको छ। यो एकदमै स्ट्रङ कुरा हो सिबा इनु कम्युनिटीको लागि। र सिबा इनु अहिले चाहिँ आफूलाई जस्ट मिम कोइन मात्र होइन कि एउटा स्ट्रङ चेन, उसमा डेभलपमेन्ट भइरहेको, डेक्सहरू ल्याउने, लेयर टूहरू ल्याउने, भनौँ न मिमभन्दा डिफ्रेन्ट छु भनेर देखाउन पनि खोजेको छ। र यो बर्निङले चाहिँ उसको प्राइसलाई अझै सपोर्ट गर्नेछ लङ टर्ममा चाहिँ। सो तपाईँहरू पनि यसो फलो गर्नुहोला। Thank you for watching. केही कुराहरू छ भने प्लिज क्वेसन राख्नुहोला। र यो मार्केट अहिले भोलाटाइल छ, डाउन भयो भनेर प्यानिक हुनु पनि केही पनि छैन। This is just normal. यो डिपलाई चाहिँ अझै एकुमुलेट गर्ने चान्सको रूपमा हेरौँ र फेरि टाइम आउँछ, प्राइस फेरि बुस्ट हान्नेछ। अब यो फडहरू आउँदै गर्छ मार्केटमा, सो आफू पनि सतर्क रहौँ। Thank you.